तपाईहरुले अहिलेसम्म कुदा छ कि छैन त्यस्तो? देख्नुभयो त, पुरै खोलामा कुदाउनु पर्छ गाइज। जुत्तामा त पानी त अफकोर्स पसिहाल्छ अलिअलि। ल यहाँ चाहिँ बाइक पनि आउँछ है, बट गाह्रो चाहिँ गाह्रै हुन्छ है। So you have to be very careful bike ल्याउँदा। ल्याङ्ग्रे दादा, ओ ल्याङ्ग्रे दादा, ल्याङ्ग्रे जिते कि हार्यो? कति हार्यो? हल्लाइसक्नु भयो? फेरि एकचोटि हल्लाउनु अनि त्यसपछि हाल्छु है। यो त खोलिदिन्न।
भैँसीको सुकुडी स्पेसल
कुन ठाउँ रे दाइ घर कता? यहाँ होइन, तपाईँ चाहिँ यता कारे घर कता रे?
हाम्रो गोर्खा हो,
ए बुद्ध भचेकै।
यता भैँसी हजुर हो।
ए मैले बिर्सेछु क्या ठ्याक्कै।
अनि आज चाहिँ
दाइले यस्तो दामी सुकुटी बनाउँदै हुनुहुन्छ।
तपाईँको यहाँ अलिकति एकदम झकास भयो है।
कस्तो भइरहेछ त दाइ बजार?
हिजोदेखि आयो हामी एकदम रमाइलो हिजोबाट अनि एकदम रमाइलो पनि भइरह।
हिजैबाटै बस्नुभयो है? ए
यहाँ अहिले सुकुडी बनाउँदैछु है।
व्यापार त खतरा भइरह होला है दाइ।
व्यापार चाहिँ ठिक ठिकै भन्नु पऱ्यो सर है।
Welcome guys. So आज चाहिँ हाम्रो पुरा चेपेको
त्यही हान्न पर्ने हो क्या।
त्यो भयो।
यहाँ मलाई भयो भने त आनन्द आउँछ।
तपाईँ त्यसैमा बस्नु न त, नभए गाह्रो ठाउँमा यसमा जाउँला है। गङ्गाजी, गङ्गा सर,
सेन्टिनी जान्छन्। सेन्टी ड्राइभर यस्तो सेन्टिनी ड्राइभर।
सन्दीप सरलाई चाहिँ त्यतैमा बसाउनु, गाह्रो भयो भने मेरोमा हाल्छु। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ रे सर?
हामी चेपे खोलाको मेलामा।
आज चाहिँ एकादशी बजार हिजैबाट सुरु भयो होइन? हामी चाहिँ बल्ल आज निस्किँदैछौँ अहिलेतिर, त्यो पनि बल्ल बल्ल अफिसमा यता मिलाएर 3-4 बज्न आँटिसक्यो खोइ,
अब होइन, अब हामी निस्किन रेडी भइसक्यौँ।
रेडी भइसक्यो।
हाम्रो यहाँबाट 4 बजेको यात्रा हुन्छ।
सो आज चाहिँ हामी चेपे मेलामा हेर्दै जाँदैछौँ। आज एकादशीको दिन, हरेक वर्ष कुनाघाट चेपे बजारमा चाहिँ एकादशीको बेला मजार। यस के छ कुशल? अनि जाने चाहिँ कहाँ रे हामी? ल ठिक छ, रेडी होइन त? ल जाउँ न त।
सही हो ल, गुड।
ल अब बाटो कस्तो छ थाहा छैन है, कसैलाई पनि थाहा छैन बाटो चाहिँ कस्तो छ, दुःख पाइन्छ कि सुख पाइन्छ है।
आजको जर्नी अब खत्रै हुन।
अनि ओके, हामी चाहिँ अब निस्किन लागेका छौँ। सबैले आफ्नो प्राइभेट बाइक बोकेको छौँ। ऊ मिलन दाई पनि, मिलन सर पनि जान्छ क्या? खुद धादिङगर कस्तो छ यार?
धादिङ गएर वडा कार्यालयसम्म एकदम राम्रो छ सर, त्यहाँबाट तल चाहिँ के
ए धादिङगरबाट वडा कार्यालय नै निस्किने भनेको? ए हुन्छ त्यसो भए, ल हुन्छ। ओके सो या हामी चाहिँ निस्क्यौँ अब। मेरो फेरि यो पक्का न्युट्रल नहाले स्टार्टै हुँदैन भने। ल आमै गाइजहरू, सो निस्क्यो हामी चाहिँ धादिङगराबाट। ओ सरी यार, तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ है। अब योपालि चाहिँ हामी पुरा अफरोडको बाटो जान गइरहेको छौँ। जहिले मेरो हाइवेको मात्र भइरहेको थियो, योपालि चाहिँ पुरा अफरोडको बाटोको भ्लग चलिरहेको छ। एन्ड हामी जाने चाहिँ तल कुनाघाट चेपेतिर हो। हामी ठ्याक्क भचेक बजारबाट निस्केका छौँ। अगाडिमा हुनुहुन्छ हाम्रो गङ्गा सर र सन्दीप सर, अनि पछाडि म भइहाल्यो, मेरो पछाडि हुनुहुन्छ कुशल श्रेष्ठ। बाटो त अब यस्तै हो, गाउँठाउँको बाटोहरू है। त्यो एभेन्जर यत्रो फुच्चे हाइटको चलाउने बानी चलाएको भएर होला, यो त कस्तो अग्लो क्या, क्या माथि चढे जस्तो फिल भइरहेछ मलाई साँच्ची भने। अनि खुट्टा पनि भेट्न नि क्या गाह्रो पर्ने, अग्लो न अग्लो जस्तो भइरहेछ। हाम्रो गङ्गाजी पनि खुन्कार राइडर हो। एनएसको चाहिँ यही हो क्या प्रब्लम, हात मिठो दुखाउँछ।
अनि स्लिप पनि मिठै हान्छ अलिअलि, तर मैले ब्याक टायर न्यू फेरेको छु। सो अफरोडको बाटो देख्न सक्नुहुन्छ, अलिअलि हिलो सिलो त भइहाल्छ, त्यो त मेजर कुरा हो। झन्न बर्खाको टाइम छैन, बर्खाको टाइममा फेरि बर्खाको टाइममा हिँड्न सकिँदैन। यो बाटो घना जङ्गलमा कच्ची बाटो, एडभेन्चर चाहिँ एकदमै एडभेन्चरस यो भनेको। त्यो जब हाइवे यताउता त कच्ची पिच रोडमा त जसले पनि चलाइहाल्छ नि, मजा हुँदैन क्या। मजा त यस्तै हो क्या, अफ रोडमै हो, टक्क घाटाङ गुल्डिङ होइन, लड्न भएन त्यही हो, लडे पनि चोटपटक हुनु भएन त्यही हो, चोटपटक भयो भने धेरै ठुलो चाहिँ हुनु भएन, अलिअलि त लडेपछि अलिअलि त भइहाल्छ। गाइजहरू मेरो मोटो भ्लग कस्तो भइरहेछ, मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला है। वाह, यहाँबाट 3 नम्बर वडा कार्यालय पुग्दो रहेछ त, मलाई पनि थाहा थिएन यार। सुँगुरे जाने भन्ने चाहिँ बाटो थाहा थियो।
यस्तो आनन्द आडा लाउनु पाइयो यार रातै।
गङ्गाजी बाइक कस्तो रहेछ त?
बजे जस्तो छ रातै।
मजा चाहिँ चलाउन मजा आउँछ क्या त्यो बाइक।
तिर बस्न मिल्दैन आज।
कहाँ यसपालि छैन के, कोही छैन।
मलाई थिम्पू छैन,
भयो फर्किने कहाँ?
मलाई थिम्पूतिर नि मिलाउनु यार यसो। पोहोर साल रमाइलो भएको थियो होइन, अहिले नि हान्ने क्या रमाइलो।
ए गङ्गाजी पनि हुनुहुन्थ्यो नि होइन पोहोर साल? अनि
हान्दिउँ क्या अहिले नि।
छ होइन नो, यस्तो छ खोलाको बाटो गाइज। हैट ल्याइदियो। हेलो। सो अहिले चाहिँ हामी के ठाउँ भन्छ, खलङ्गा हो कि? ए no no sorry not Khalanga. Okay A so यहाँबाट चाहिँ तल गयो भने चाहिँ सुँगुरीको बाटो हो, हामी चाहिँ यताबाट जान्छ है धादिङगरातिर हो। यता त बाटो दामी रहेछ नि त, यत्तिकोमा त हुटुटै हो नि त फेरि। ल देख्न सक्नुहुन्छ तल बुद्धसिंह टार, यही हो त्यो बुद्धसिंह टारकै तलपट्टि हो चेपे खोला। ओके सो यही भिडियो मार्फत मैले मेरो साथीहरूलाई पनि साउट आउट दिन चाहेँ है। लास्ट इयर पनि हामी ठ्याक्कै लगभग यही टाइमतिर हामी कुनाघाट बजार गएको थियौँ। सो त्यतिखेरको मेरो साथीहरू चाहिँ केही साथीहरू यसपालि मिसिङ हुनुहुन्छ, जस्तै स्यान्डी घले, सन्त घले अनि सुमन पोखरेल मेरो साथी, उहाँहरूलाई धेरै मिस गरेको छु। र यही भिडियो मार्फत भन्न चाहन्छु कि मेरो साथी उनीहरूलाई मैले धेरै सम्झेको छु, मिस गरेको छु है साथीहरू। तपाईँहरू जता पनि भए पनि है, अनि जति टाढा भए पनि नबिर्सिनु होला, सम्बन्ध हाम्रो मित्रता सधैँ कायम रहनेछ। अनि प्लस हामी त्यतिखेर पनि लम्जुङ पनि गएको थियौँ। अनि लमजुङमा हामीलाई जुन साथ दिनुभयो, हामीलाई जुन बस्ने खाने यताउता सबै मिलाइदिनु भयो, मेरो बहिनी थियो अनि मेरो साथी पनि थियो, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। लमजुङको साथीहरू चाहिँ फेरि एकदमै मिल्ने साथीहरू हुन्थ्यो क्या, उनीहरू मित्रता भन्ने चाहिँ एकदम कायम, धेरै राम्रो कायम गर्थ्यो। हामीलाई त्यतिखेर त्यस्तो बेलुका जाँदा पनि हामीलाई है अनि खानापिना बस्ने सबैको त्यत्रो व्यवस्था गरिदिनु भयो, त्यसको लागि धेरै धेरै हामी धेरै आभारी छौँ। अब हामीले खै त्यसको बदलामा खै केही दिन सकेको छैनौँ, तर हामी तपाईँहरूको मेरो साथीहरूको सबैको प्रति जुन त्यो तपाईँहरूले दिनुभयो हामीलाई सम्मान, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। अनि जता जतै जता पनि हुनुहुन्छ मेरो लमजुङको साथीहरू पनि, उनीहरूलाई पनि मैले धेरै सम्झेको छु, धेरै मिस पनि गरेको छु। हेरौँ योपालि भेटिन्छ कि भेटिँदैन। ओ माका गाह्रो छ बाटो, अफरोडको बाटो इज फेरि खै त हाम्रो अरू साथीहरू त आएन त। ओके, यहाँ अरू दिदीहरू पनि, उनीहरू चाहिँ बजार हेरेर फर्केको दिदीहरू भयो। बजार सकियो क्या दिदी? ए हस् हस्, सकिया छैन रे। आज चाहिँ होल नाइटै हुन्छ त्यहाँ बजार होइन। अब त्यही हो, बेलुका चाहिँ जुवा तासखाल दोरी यताउता हुन्छ। हामी धेरै बेर त बस्दैनौँ, हामी अब त्यस्तोमा खासै इन्भल्भ हुने मान्छे पनि होइन। ओ नो, यस हामी त ए सरी यार, यो त त्यो अघि मैले खोइ त। ओके, हामी चाहिँ अहिले ठ्याक्क काफल डाँडा निस्कियो गाइज, धादिङगराबाट सोइलिङको बाटो। अब यहाँबाट हेरौँ बाटो कस्तो छ। मलाई त्यो काफल डाँडा स्कुलबाट चाहिँ बाटोको अलिकति डर डर लागिरहेछ। पहिल्यैदेखि त्यहाँको बाटो अलिक खतम खतमै थियो। हुन त हाइड्रोले पछि सफा गरेर राम्रो त बनाएको थियो। हेरौँ कस्तो छ। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले ठ्याक्क काफल डाँडा आइपुग्यो। त्यो अगाडिको स्कुल चाहिँ जीवन ज्योति मावि काफल डाँडा, र यहाँनिर चाहिँ 3 नम्बर वडा कार्यालय छ। दिदी मक्ख परेर आउँदै हुनुहुन्छ। बाटो चाहिँ काफल डाँडाको चाहिँ मलाई त्यति साह्रो मनपर्ने बाटो चाहिँ होइन। यस्तो स्लिप खान्छ क्या बाटो एकदम। यो बाटोमा चाहिँ एकदम ध्यान दिनुपर्छ है गाइज, टायर स्लिप खान्छ। सो यो चाहिँ देख्न सक्नुहुन्छ जीवन ज्योति मावि स्कुल काफल डाँडा। कतिखेर का? यतिखेर हो? के छ ज्योतिका नबोली हिँड्छ त यार, के बोल्नु नै क्या हो? सो अहिले चाहिँ हामी बुद्धसिंह टार आइपुग्न आँटिसक्यौँ। अनि बुद्धसिंह टारमा चाहिँ प्रायः अब ठ्याक्क बुद्धसिंह टारबाट अलिकति तल हो चेपे। So guys, we are now currently heading towards the Chepe. अनि यहाँ चाहिँ एकादशी हुने भएर त्यहाँ चाहिँ कुनाघाट मेला लाग्छ एभ्री इयर एकादशीमा। Oh my god, you can see the road. It's too difficult to. यसपालि झन् खतम भयो कि क्या यार बाइक त, पोहोर यस्तो थिएन। OMG, please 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 हिलो चाहिँ नहोस्, thank God. नमस्कार मिस। हजुर, अनि ल त अफिस छुट्टी अनि होइन कहाँ फर्किने हो? कस्तो हो तपाईँहरूको? छुट्टी दियो होला है क्या मोज के, यहाँलाई त छैन। हस्, ए हस् हुन्छ। ए उहाँ हुनुहुन्थ्यो शर्मिला मिस, हाम्रो नमुना कलेजको एकाउन्टेन्ट। सो अब चाहिँ यहाँ खोला तर्नुपर्छ गाइज, खोला। One of the most difficult road, one of the most difficult road, you know. खुट्टा माथि सर्ने, खोलामा बाइक चलाउने। हेर्नु तपाईँहरूले अहिलेसम्म कुरा छ कि छैन त्यस्तो? देख्नुभयो त, पुरा खोलामा कुदाउनुपर्छ गाइज। जुत्तामा त पानी त अफकोर्स पसिहाल्छ अलिअलि। यो ए बिस्तारै अङ्कल। सो सबै फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ। सकिसक्यो कि के हो हेरौँ। Let's see guys. के छ मेरो स्टुडेन्टहरू? के हो कलेज नगएर तिमीहरू थिएन होइन? She is Nikita Adhikari and Sulochana Devkota. तिमी के अरे नाम भन न।
सर, मैले कस्तो तपाईँलाई सम्झाएको थिएँ कि भ्लग बनाउन आउँछ होला जस्तो।
हो ओके, हामी चाहिँ अहिले बुद्धसिंह टार आइपुग्यौँ। सो यहाँ चाहिँ धेरै मान्छेहरू छ।
ओके, बाटो चाहिँ देख्नुभयो नि कस्तो छ। यताको बाटो प्रायः अलमोस्ट खतमै छ क्या। मेरो हात चाहिँ दुखायो। अब चाहिँ हामी लगभग आइपुग्न आँट्यो है। अब खासै धेरै टाढो छैन है। दुईवटा सरहरू पुगिसके। ओ my God, यो टोली म चिन्दिनँ, not the one. Oh my God, बाटो त खतमै रहेछ। हैट, यताबाट यता खेतै खेतको बाटो। त्यस्तो सोच्या जतिको अप्ठ्यारो पनि नरहेछ, नराम्रो पनि नरहेछ बाटो। अब यहाँसम्म त आइपुग्यो। Let's see उतातिर कस्तो छ। आयो हाम्रो स्टुडेन्टहरू। कलेज आउनु छैन केटाहरू, के हो? म मात्र अनि कलेज आउनु, तिमीहरू चाहिँ यहाँ कुनाघाटमा। अनि हामीलाई है त कसैले न ए म यतै जान्थेँ, बिचरा आमा डराउनु भयो। ओ माका मान्छे त टन्नै छ त यार। So now guys we are almost there in Kunaghat है। अब चाहिँ आइपुग्न पुग्न आँटियो। So you can see there, बल्ल देखेँ उसलाई मैले। यस यस, बरु फर्किने उकालोमा खासै त्यस्तो हात दुख्दैन, ओह्रालोमा लास्टै हात दुखाउँछ यार। अनि तपाईँहरूलाई कस्तो लाग्छ उकालोमा चलाउन सजिलो त्यो लाग्छ कि ओह्रालोमा? मलाई चाहिँ उकालोमै सजिलो लाग्छ, ओह्रालोमा त एकदम के अगाडिको ब्रेक पनि कन्ट्रोल गर्नुपर्ने, पछाडिको पनि गर्नुपर्ने, कतै चिप्लेर पुक्लुक्कै जाला भन्ने नि डर पनि लाग्ने। उकालोमा त बरु कमसेकम चिप्लिँदैन नि त। So yes yes yes, now we are in the चेपे कुनाघाट बजार छ अझै पनि। अनि यस
रातै
हजुर, ओके गाइस, सो हामी चाहिँ आइपुग्यौँ है कुनाघाटमा। सो देख्न सक्नुहुन्छ यही नै हो कुनाघाट बजार, you can see there. अनि हाम्रो सरहरू पनि आइपुग्नु भएको रहेछ, ठाकुर सर, ठाकुर सर र हाम्रो डक्टर सर। अनि यही हो है Kunaghat. So this is the one Chepe नदी and there is the bridge. So this one is so amazing. View चाहिँ एकदम दामी छ, माछा यस्तो दामी पाउँछ यहाँ। अनि माछाहरू चाहिँ टक्क फिसिङ गर्न सकियो भने दामी आउँछ है। सानो उतापट्टि चाहिँ बजार, मेन बजार, त्यता सबै त्यो जुवा तास खेल्ने यताउता बजारहरू सबै त्यता छ होइन। दिउँसो आएको भइदिए हामीले सबै हेर्न पाउँथ्यो, यो फुलहरू हालेको, उयो गरेको, फुल बगाएको सबै हेर्न पाउँथ्यो। अब दिउँसो आइपुगेन, बेलुका आइपुगेँ, अहिले लगभग त्यो सकिसक्यो। अब बजार मात्रै हेर्ने हो, जाने हो। सो now उनीहरू चाहिँ पुरा हेर्दैछन्। के गर्नुभएको तपाईँले यो दर्शन गरे? ए गरियो। ल अन्त पक्रिनु त, म नि गर्छु दर्शन।
भिडियो खिच्नु भयो हाम्रो,
अँ थियो ल, मेरो नि खिचिरहनु।
यत्तिकै लिइराखे हुन्छ।
अँ तपाईँ ब्याग तपाईँ नै बोकिरहने कि के गर्ने?
तपाईँ बोक्नुहुन्छ बोक्नु,
ल बोक्नु न त ब्याग त।
ठिक छ। तिनचोटि तिनचोटि। भाइ
Okay, so now you can see there, सबै कुनाघाटमा हुनुहुन्छ बजारमा। अब चाहिँ बेलुका बेलुका भइसक्यो, बजार बन्द हुने बेला भइसक्यो। हजुर भर्खर दाइ। अनि यतातिर पुल, अनि त्यतातिर बजार, त्यतातिर फोटो। सरहरू पनि आउनु भएको रहेछ। कस्तो भइरहेछ त सन्दीप सर कुनाघाटको बजारको?
आनन्द रमाइलो, यहाँभन्दा रमाइलो त अब कहाँ खोज्न जाउँ र?
ओहो पुरा सुकुटी सुकुटी पनि छ, मस्त सुकाएर रहेछ हेर्नु त्यहाँ सुकुटी। आमा कसले थाहा पाएर रहेछ यो, कसले थाहा पाएर रहेछ?
ओहो त्यहाँ सुकुटीको मेला।
यामा दसैँको सुकुटी यो नि त सुकुटी हेर्नुहोस् दामी।
सो हामी चाहिँ बजारतिर आइपुग्यौँ। अब चाहिँ टक्क पुलतिर जाने। अझ चाहिँ भर्खरै। नमस्ते। हजुर, अब हामी चाहिँ माथि जाँदैछौँ, देख्न सक्नुहुन्छ।
यहाँ त पोहोर नि गनाएको थियो, अहिले नि गनाइदियो।
यहाँ त जहिले गनाउँछ। जाउँ न पारी जाने होइन? हजुर भन्नु न त कस्तो भइरहेछ भ्लग?
ओहो एकदम गाइदा यार, सही लागिरहेको है। अलि ढिलो आयो, कडे आउला जस्तो।
के छ प्रतीक्षा निरुता, के छ? कतिखेर जाने? को को आएको छ? राहुलहरू आएको छ? हो? ए आउनु। सो हामी चाहिँ अहिले पुलमा पुल लास हालिरहेको छ। हाम्रो पछाडि हुनुहुन्छ मेरो इन्द्र सर। ओइ केटा हो धेरै नहल्लाउने यार, पुरा हल्लिन्छ त यहाँ लास्टै। अलि उता गएर खिचौँ न। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ टक्क हाम्रो चेपे खोला हो है। हाम्रो प्रख्यात चेपे खोला चाहिँ यही हो। यतापट्टिको यिनीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अनि तरती पुल र यो पुलको ठ्याक्कै यतापट्टि गोर्खा र योपट्टि चाहिँ लमजुङ है। ठ्याक्कै यो चेपे खोलाले गोर्खा र लमजुङलाई छुट्याएको छ है। So this is the border of Chepe Khola, के अरे गोर्खा एन्ड लमजुङ। हो के छ भाइहरू? ल ओके, मेरो भ्लगमा अरू पनि आउँदै हुनुहुन्छन्। It's feel so amazing. It is. A daddy आउनु भएछ नि त, ड्याडी हो? कति जित्नु भयो क्या, हार्नु भयो? जहिले हार्छ। सो ओ के छ भाइ, आरामै? ल कहाँ खिच्ने? यहीँ खिच्ने हो?
अलिकति उता हल्ले हल्ले छ।
हल्लिनु त यस्तै हो। ल यहाँ चाहिँ बाइक पनि आउँछ है, बट गाह्रो चाहिँ गाह्रै हुन्छ है। So you have to be very careful bike ल्याउँदा चाहिँ। ल बाइक एक्सिडेन्ट भइहाल्यो नि, त्यो गियरमा हालेर बिस्तारै लानु, बिस्तारै लानु, बरु न डराउँदै लग्यो हुन्थ्यो होला। लैजाउँ त, जान त जान्छ। ल Oh yeah, so this is the way. Oh खिच्ने होइन? ओ हाई, के छ? फर्किनुलाई कि? ए ओके, के छ? ए ओए नमस्कार, आरामै? फर्किने कि जाने? ए के छ त? सो देख्न सक्नुहुन्छ, we are now in the Kunaghat बजार। यो चाहिँ बजार हो, अनि थुप्रै छ मान्छे, बजारको आइटमहरू and many people are there. चिनेको नि धेरै होला। के के चाहिन्छ हेर्नु होला है। सो यहाँ चाहिँ टक्क पपिडन हुँदैछ। हाल्ने होइन, हाल्ने होइन। यहाँ चाहिँ
खटखटी हेर्न
हेरौँ न, पहिला एक राउन्ड घुमौँ न होइन। सो यहाँ चाहिँ यही हो, खाने खेल्ने जग्गा यही हो, बजारै यही हो, अरू खासै त्यस्तो स्पेसल केही छैन। यो चाहिँ सानो खाल छ। ल पालिकाको टोलीहरू पनि यहीँ रहेछ सबै होइन, यसो देख्न सक्नुहुन्छ। नमस्कार सर, आराम ठिक छ सर?
5 को 10, 10 को 20, 20 को 40 भन्दै आउँथ्यो नि, त्यही भने।
ल ओके छ त।
खोइ कति हान्ने
सुरु त 10-20ले गर्ने हो। हल्लाइसक्नु भयो, फेरि एकचोटि हल्लाउनु अनि त्यसपछि हाल्छु है।
यो त खोलिदिनु न।
यो के भयो भने लाने यो यस्तो
ए थाहा छैन भने। Are you comedy me?
जस्तो मानिलियो त्यहाँ अहिले त्यो चेली जस्तोमा उहाँलाई दुईटा पर्यो, उहाँले त्यहाँ हान्नुभयो। मैले लाइफमा हेरेँ होइन, पहिलोचोटि यो।
झन्डीमा हाल्नु ल दाइ पानमा। ओम माने बेबे, ओम माने बेबे पर्छ।
त्यो बाबुले सुत्दा बुझाएर चाहिँ मलाई थाहा छैन।
झर ल, झर झर पख्नु है दाइ। इट्टा र बुर्जा पान एउटा मात्रै। कस्तो यार, पान त परेन नि।
एउटा कति यो बुर्जाले के पायो अहिले?
आएकै हो दाइ हजार।
हजुर मिलाएर थाप्नुपर्छ दाइ। यो 100 रुपियाँ ल।
परेन।
मारेर
नाम चाहिँ के रे? उसले दामी बाँसुरी बजाउँछ, गीत पनि राम्रो गाउँछ।
करणले गीत त खतरा गाउँछ नि।
ऊ चाहिँ माइला
मायालाई हो मेरो राज दाई।
च्यानलमा हाल्नुपर्छ एउटा कभर सङ गरेर
हुन्छ, हारौँ न।
एकदम।
यो के को दाइ यो भैँसी?
यो भैँसी राँगा भन्दा नि हुन्छ है, राँगा त अलिक कमै पाउँछ।
ओके ओके।
भैँसी है, भैँसीको सुकुडी स्पेसल
कुन ठाउँ रे दाइ घर कता? यहाँ होइन होइन, तपाईँ चाहिँ यता कहाँ रे घर कता रे?
हाम्रो गोर्खा हो,
ए बुद्ध भचिएकै।
यता भैँसी हजुर हो।
ए मैले बिर्सेछु क्या ठ्याक्कै।
अनि यहाँ
दाइले यस्तो दामी सुकुटी बनाउँदै हुनुहुन्छ।
तपाईँको यहाँ अलिकति एकदम झकास भयो है।
कस्तो भइरहेछ त दाइ बजार?
हिजोदेखि आयो हामी एकदम रमाइलो हिजोबाट अनि एकदम रमाइलो पनि भइरह।
हिजैबाटै बस्नुभयो है? ए
यो अहिले सुकुडी बनाउँदैछु है।
व्यापार त खतरा भइरह होला है दाइ।
व्यापार चाहिँ ठिक ठिकै भन्नु पऱ्यो सर है।
राहुल भाइ धेरै पछि भेट्यो कोही, एकचोटि हक गरौँ न मेरो राहुल भाइ यार, एकचोटि हक गरौँ न। ल्याङ्ग्रे दादा, ओ ल्याङ्ग्रे दादा, ल्याङ्ग्रे जित्यो कि हार्यो? कति हार्यो?
के हाल्नु त?
जुवा बुझ्दै बुझ्दैन। उयो हुन्छ। ओहो नाइट सर्ट। सो यो चाहिँ अहिलेको कुनाघाटको रात्रि बजार यस्तो छ, देख्न सक्नुहुन्छ। पुरा खाइदा छ यहाँ चाहिँ गाई चाहिँ। सानो त्यो फुच्चे बियर 150को 160को बियरलाई चाहिँ 400 पर्दो रहेछ। हामीले यसो रेट बुझेको थिएँ। यहाँ चाहिँ अहिले पुरा यो पोखराको ठ्याक्कै लेक साइडको रेट छ। सानो बियरको 400, अब ठुलो बियरको त कति 800 जान्छन् होला होइन, क्लबतिरकै रेट रहेछ। बरु मासु चाहिँ सस्तै रहेछ, सुकुटी एक प्लेटको जम्मा 150 दियो, अरू चाहिँ महँगै रहेछ। त्यही भएर तपाईँहरू पनि बजार आउनु भयो भने चाहिँ अलिकति गाँठ चाहिँ टन्नै बोकेर आउनु होला है।
देख्दैन।
सो फाइनल्ली हामी चाहिँ यहाँनिर अपुने दाईको टक्क कटेजमा बसेको छौँ, उहाँहरूको टक्क लजमा। लु ठिक छ।
हो बुढा, मैले तन्काएको नत्र कहाँ तन्काउँथेँ।
ल मेरो साथमा हुनुहुन्छ यहाँ Suhan sir, Pradeep sir, Anjan sir, Ganga sir, Sandeep sir, हाम्रो घले भाइ समीर सर,
भच्चै भएको मिठो अचार पाइने यहीँ हो फेरि। Hi hi, यस रमाइलो भइरहेको छ है, रमाइलो भइरहेछ। आउनुहोस्।
कुशल, विजय सर।
भयो कि यही छ उनीहरू पहिला आउँदैन भनेर फेरि ऊ चाहिँ निकै उ
होइन देख्छ। फाइनल्ली हामीले 400को अमृत खाइसकेपछि अहिले चाहिँ हामी यसो भटमास खाँदैछौँ।
गाडीमा आएको थियो, बालासी गाडीमा।
हाम्रो खास भटमास र अचार, र हामीले मासु पनि अर्डर गरिसकेका छौँ। मासु त अब यहाँ छ। सो साथीहरू, चेपेको मेला यस्तै नै हो।
Keep watching.
समातिनु म बोल्छु,
यस्तो छ बुढा।
कुशल एकछिन समात्यो त म बोल्छु। सो फाइनल्ली चेपेको मेला यस्तै रहेछ, हामीले देखिहाल्यौँ। यहाँको मेला भनेको दिउँसो भनेको पूजाआजा यताउता भइहाल्यो, बेलुका भनेको तपाईँहरूले देखिहाल्नुभयो पुरा यही हो, तास खेल्ने, जुवा खेल्ने, गौडा खेल्ने, अनि खाने पिउने त्यही मात्र। सो हामी पनि अब त्यही एकछिन, अब हामी अघि हामीले रङहरू चाहिँ यताउता खेल्यो, अब हामी चाहिँ एकछिन यहाँ खाजासाजा खाएर अब हामी फर्किन लागेको छौँ। सो गाइजहरू, तपाईँहरूलाई मेरो भ्लग कस्तो लागेको छ होइन, भ्लग मन परेको छ भने मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भ्लग राम्रो छ भने यसो सेयर पनि गरिदिनु होला।
रामदाई रे, रामदाई आउनु भएको थियो नि त,
र अब यो इयरको चेपे मेला यस्तै भइहाल्यो, अब नेक्स्ट इयर आउनुहुन्छ, नेक्स्ट इयर पनि फेरि ठ्याक्कै तपाईँको तिहारको ठ्याक्कै एकादशी, तिहार सकेको एकादशीमा ठ्याक्कै हुन्छ।
रामदाई पनि थियो जस्तो लाग्यो यार। अफर कहाँ छ यार?
सो त्यतिखेर तपाईँहरू पनि आउनु होला चेपे मेलामा। अझ इभिनिङ भन्दा पनि दिउँसो टाइममा आउनु होइन अझ रमाइलो हुन्छ है। दिउँसो टाइममा चाहिँ टक्क फुलहरू आएको त्यहाँको एकदम राम्रो छ।
कहाँ हो तपाईँ?
हामी चाहिँ अब अफिसले गरेर आउनु भएन, दिउँसो आउनु होला, रमाइलो हुन्छ।
कुनामा ए आउनु न, हामी सबैजना आउनु त, तिमीहरू दुईटा
एकचोटि आउनु होला। मेला यो वान्स इन इयर आउने एउटा फेस्टिभल जस्तो।
अस्ति नेमाली दिदीकोमा हामी यहाँ बसेर खान आऊ त,
So it's really amazing and memorial, एकदम रमाइलो मेमोरेबल हुन्छ क्या तपाईँहरूको यो चाहिँ एउटा पलहरू।
आऊ
सो यो चाहिँ ठ्याक्क हाम्रो अजिरकोट र गोर्खा र
ढुकुटी हामीलाई होइन, हामी रोड बनायौँ। तपाईँहरू त चटचट खानु।
यो भटमास थोरै पास गरौँ न साथी हो।
लमजुङको ठ्याक्क यो सिमाना हो चेपे नदी, यहीँनिर पर्दछ खोलामा।
भैँसी आइन भनेर गाली गर्छ, तर म लाइफमा
यहाँ हामी बसेर अब हामी खाजा खाँदैछौँ। सो हामी
ओ बाम
भरान गर्ने
खाएर यसो, so okay, thank you so much for watching my video
बाम ओ बाम।
खाने मिले त्यस्तो भैँसीको मासु
अनि keep watching my vlog. Thank you, bye.
बाख्राले पो दुध, बाख्राको।